कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका विभिन्न ओडामा विपद व्यवस्थापन समितिका सदस्य तथा स्थानीयलाई जलवायु मैत्री कृषि अभिमुखीकरण तालिम दिइएको छ। व्यावसायिक योजना, बजार व्यवस्थापन र जलवायु मैत्री कृषि व्यवसाय सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको हो। निड्स नेपाल र अक्सफाम नेपालको साझेदारीमा सञ्चालित विपद पूर्व तयारी, द्रुत प्रतिकार्य र पुनर्लाभका लागि समुदायको सशक्तिकरण स्कोप R3 दोस्रो चरण अन्तर्गत उक्त तालिम आयोजना गरिएको हो। कृषि तथा गैर कृषि व्यवसायलाई दिगो बनाउन, जलवायु परिवर्तनसँग जुझ्ने उपाय सिकाउन र समुदायलाई आत्मनिर्भर बनाउन व्यवहारिक सिप आदान प्रदान गरिएको परियोजनाका अधिकृत दिव्य देव पण्डितले बताउनुभयो।
कसरी अगाडि बढाउने त हैन? माटोमा पनि तपाईँको धेरै किसिमको राम्रो तत्त्वहरू पनि त्यहीमा छ, नराम्रो तत्त्वहरू पनि त्यहीमै छ, रोग जीवाणुहरू पनि त्यसमै हुन्छ। नराम्रो तत्त्वहरू हटाएर तपाईँको राम्रो तत्त्वहरू कसरी राख्ने भन्ने सम्बन्धी पनि उहाँले पाउनुभयो कुराहरू। अनि कस्तो किसिमको माटो अनुकूल हुन सक्ला हैन, कस्तो किसिमको त्यो माटो अनुरूपको तपाईँको चेक जाँच गराइसकेपछि कुन किसिमको जात लगाउने भन्ने कुरा पनि त्यहाँबाट उहाँले बुझ्नुभयो।
तालिममा सहभागीलाई व्यावसायिक योजना बनाउन, बजार पहिचान गर्न, जलवायु अनुकूल कृषि प्रविधि अपनाउन र समूहगत सहकार्य गर्न जोड दिइएको थियो। तालिमले विपदको जोखिम मात्र नभई जीविकोपार्जनलाई समेत मजबुत बनाउन प्रेरणा दिएको रामपुरे टापु सामुदायिक विपद व्यवस्थापन समितिकी अध्यक्ष ममता मगरले बताउनुभयो।
लाउँदा चाहिँ पहिला सुरुमा चाहिँ हामीले माटो परीक्षण गर्नु पर्दो रहेछ। माटोको अवस्था चेक जाँच गरेर मात्रै कुन बाली लाउँदा कस्तो अनि नराम्रो रहेछ भने माटोको अवस्था पहिला त्यसलाई जाँच गर्ने, त्यो औषधि गरेर मात्रै कुनै पनि खेतीबाली लाउनु पर्दो रहेछ। पहिला माटोको चेक जाँच गरेपछि कुनै पनि प्रकारको रोग लाग्नबाट कम हुँदो रहेछ।
त्यस्तै प्रगति सामुदायिक विपद व्यवस्थापन समितिकी अध्यक्ष पूर्णा देवी कसेराले सहभागीले व्यावसायिक योजना बनाउन, प्रारम्भिक सिपका साथै जलवायु मैत्री कृषि अभ्यासका व्यवहारिक तरिका सिक्ने अवसर प्राप्त गरेको बताउनुभयो।
लाग्छ, के कारणले हाम्रो खेतीबाली नष्ट भएको छ भन्ने उहाँहरूलाई थाहा थिएन र अबको यो उहाँले जो तालिमबाट हामीलाई दिनुभएको छ, उहाँले अन्तर्क्रिया जस्तो अलिकति तालिम चलाउनु भएको छ, त्यहाँबाट चाहिँ यो कारणले हाम्रो बाली नालीमा नोक्सान गर्दो रहेछ भन्ने उहाँहरू सचेत हुनुभएको छ र त्यो विषयमा चाहिँ उहाँले लिएर आफ्नो उर्वरक शक्ति कति छ, खेतीको माटोदेखि लगेर बिरुवासम्मको रेखदेख गर्नमा उहाँलाई यसले सहज पुर्याउनेछ।
उक्त तालिम मार्फत विपद व्यवस्थापनलाई मात्र सीमित नगरी दिगो जीविकोपार्जनसँग जोड्ने प्रयास गरिएको छ। जलवायु परिवर्तनको असर घटाउन तथा समुदायलाई आत्मनिर्भर बनाउन व्यावसायिक योजना र जलवायु मैत्री अभ्यास उपयोगी हुने अपेक्षा गरिएको छ। सहभागीले सिकेका सिप व्यवहारमा उतार्न सकेमा समुदाय अझ सशक्त र दिगो बन्ने तालिमको निष्कर्ष रहेको छ।